अघिल्लो पटक गोर्खा 2बाट चुनाव जितेका प्रचण्डमा 3 वर्ष पनि नबित्दै फेरि सोही क्षेत्रबाट चुनाव जित्छु भन्ने आत्मविश्वास देखिएन। फेरि गोर्खाबाटै चुनाव लड्दा पराजित हुने डरले प्रचण्ड पूर्वी रुकुम पुगेका छन्। आगामी फागुनमा तय भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट चुनाव लड्ने पक्का भइसकेको छ। केही दिन अघि उनले आफै अबको चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गरिसकेका छन्। चुनाव जित्न सहज हुने क्षेत्र खोज्दै प्रचण्ड रुकुम पुगेका हुन्। त्यसो त उनी हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गर्दै आएका छन्। प्रचण्डले दोहोर्याएर उठेका ठाउँमा चुनाव जितेका पनि छैनन्। 2064मा काठमाडौँ 10बाट उनी 23,277 मत ल्याएर निर्वाचित भएका थिए। 2070मा दोहोर्याएर उठ्दा त्यही क्षेत्रबाट 12,859 मत मात्रै पाएर तेस्रो भएका थिए। त्यसपछिका निर्वाचनमा दोहोर्याएर उठेका छैनन्, नयाँ नयाँ क्षेत्र खोज्ने गरेका छन्। रोल्पा, काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै यसपटक पूर्वी रुकुम पुगेका प्रचण्डले चुनाव जित्लान् या हार्लान् धेरैले चासोका साथ हेरिरहेका छन्। सशस्त्र द्वन्द्वकालमा रुकुम तत्कालीन माओवादीको आधार क्षेत्र थियो। पहिलेको रुकुमलाई टुक्र्याएर दुईवटा बनाइए पनि दुवै जिल्ला माओवादीको आधार इलाका मानिन्थ्यो। माओवादी शान्ति प्रक्रियामा आएपछि पनि दुवै रुकुमबाट माओवादीकै उम्मेद्वार विजयी हुँदै आएका छन्। त्यसैले पनि प्रचण्डका लागि अन्य क्षेत्रको तुलनामा रुकुम सुरक्षित मानिएको छ। जिल्ला टुक्रनु अघि 2064 र 2070मा रुकुमबाट जनार्दन शर्मा निर्वाचित भएका थिए। संविधान जारी भएसँगै रुकुमलाई दुईवटा जिल्लामा बाँडियो, जसअनुसार रुकुम पश्चिम कर्णाली प्रदेशमा पर्यो, रुकुम पूर्व भने लुम्बिनी प्रदेशमा। प्रचण्ड लुम्बिनी प्रदेशमा रहेको रुकुम पूर्वबाट चुनाव लड्ने तयारीमा छन्। अघिल्ला दुवै निर्वाचनमा यहाँबाट माओवादी नै विजयी भएको थियो। अन्य जिल्लाको अवस्था निकै कमजोर देखिन्छ। गत निर्वाचनको नतिजा हेर्ने हो भने 2079मा माओवादीका पूर्णबहादुर घरती निर्वाचित भएका थिए। उनले 12,262 मत पाएका थिए। यो उनका निकटतम प्रतिद्वन्द्वीले पाएको मतभन्दा दोब्बरले बढी हो। दोस्रो भएका नेकपा एमालेका कैलाश कुमार मल्लले 5,211 मत मात्रै पाएका थिए। त्यसबाहेक स्वतन्त्र उम्मेद्वार चन्द्रराज झाँक्रीले 896 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका खिमबहादुर खत्रीले 586, मङ्गोल नेसनल अर्गनाइजेसनका रतनबहादुर बुढाले 464 र नेसनलिस्ट पिपल्स पार्टीका बलबहादुर बुढाले 303 मत पाएका थिए। गत चुनावमा माओवादी र काङ्ग्रेसबीच गठबन्धन थियो। त्यसैले प्रतिनिधि सभामा माओवादीलाई काङ्ग्रेसले पनि सघाएको थियो। काङ्ग्रेसले नसघाएको अवस्थामा पनि रुकुम पूर्वमा माओवादी नै पहिलो दल थियो। गत चुनावमा समानुपातिक तर्फको मतमा माओवादी केन्द्र पहिलो भएको थियो। माओवादीले समानुपातिकतर्फ 8,271 मत ल्याएको थियो। काङ्ग्रेसले 5,692 मत प्राप्त गरेको थियो। एमाले 3,659 मत पाएको थियो। त्यसपछि रासोपाले 466 मत ल्याएको थियो। यस हिसाबले पनि रुकुम पूर्व प्रचण्डका लागि सुरक्षित मानिएको छ। प्रदेशसभामा भने काङ्ग्रेस र माओवादीले एक एक सिट बाँडेका थिए। प्रदेशसभा 1मा स्वतन्त्र उम्मेद्वार स्वरुल पुनले बाजी मारे। यो माओवादीको भागमा परेको क्षेत्र हो। तर स्वतन्त्र उम्मेद्वार पुनले 4,465 मत पाएर विजयी हुँदा माओवादीका तेजबहादुर ओलीले 3,932 मत पाएका थिए। विजयी हुने पुन पनि माओवादीकै हुन्, तर उनले बागी उम्मेदवारी दिएका थिए। आधिकारिक उम्मेद्वार पराजित भए पनि यहाँ माओवादीको नै पकड रहेको छ। प्रदेशसभा 2मा भने माओवादीको समर्थनमा काङ्ग्रेसका धनबहादुर केसी निर्वाचित भएका थिए। गत स्थानीय चुनावमा पनि जिल्लाका तीनवटै पालिका माओवादीले जितेको थियो। विगतको यो नतिजालाई हेरेर प्रचण्डले रुकुम पूर्वबाट चुनाव लड्न सहज ठानेका छन्। त्यसैले पार्टीको नाम समेत फेरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड युद्धकालीन माओवादीको आधार क्षेत्रबाट उम्मेद्वार बन्ने भएका छन्। माओवादीसँग विभिन्न 16वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। पार्टीको नाम बदल्दै र हरेक चुनावमा क्षेत्र बदल्दै जित्दै आएका प्रचण्डका निम्ति यसपालि जित हात लाग्छ या लाग्दैन त्यो हेर्न भने फागुन 21 को नतिजासम्म कुर्नुपर्नेछ।